नमस्कार, म प्राध्यापक डाक्टर कविन्द्र बज्राचार्य, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान श्री रण अम्बिका शाह आँखा अस्पताल बाल नेत्र विभागको विभागीय प्रमुख। म यहाँ बालबालिकाहरूमा लाग्न सक्ने आँखाको रोग सम्बन्धी केही कुराहरू राख्न गइरहेको छु। बालबालिकाको आँखा धेरै लामो समयसम्म हेर्नुपर्ने आँखा हो। तसर्थ बालबालिकाको आँखालाई हामीले बचाउनु पर्दछ। दृष्टि जुन हिसाबले हेर्नुपर्ने हो त्यो क्षमता हामीले आमा बुवा अभिभावक हामी सबै मिलेर दृष्टि चाहिँ हामी दिनुपर्ने हुन्छ। बालबालिकामा आउने विभिन्न समस्याहरूमध्ये अहिले देखिएको दृष्टिदोष, जुन चस्मा लागेको खण्डमा सफा देख्न सक्ने अवस्था, एउटा हुन्छ मायोपिया, जो टाढाको कम देख्ने अवस्था। यसमा हामीले यो माइनस पावरको चस्मा लगाएपछि सफा देख्न सक्ने हुन्छ। त्यस्तै हाइपरमेट्रोपिया भन्ने हुन्छ, जसमा प्लस पावरको चस्मा लगायो भने सफा देख्न सक्ने हुन्छ। भने अर्को एस्टिगमेटिजम भन्ने हुन्छ, जसमा सिलिन्डर पावरको लेन्स राख्नुपर्ने हुन्छ। यो चस्माको प्रयोगले सफा देख्न सक्ने अवस्था ल्याउन सक्ने, तर चस्मा लाएन भने चाहिँ आँखामा अल्छीपना हुने, आँखा बाङ्गो भएर जाने, बिस्तारै पढाइमा रुचि कम, मस्तिष्कको विकासमा कमी, यी सारा समस्याहरू दृष्टिदोषले ल्याउन सक्ने हुन्छ। तसर्थ समयमै बालबालिकाको आँखामा दृष्टिदोष छ कि छैन भनेर चेक जाँच गराएर चस्मा दिन सक्यो भने हामी बालबालिकालाई दृष्टिदोषबाट बचाउन सक्छौँ। अर्को दृष्टिदोष लगभग 2050 साल 2050 एडीसम्म मायोपिया चाहिँ 50% भन्दा बढी बालबालिकामा हुने अहिले प्रक्षेपण गरिएको छ। किनभने विशेष गरी अहिले नजिक नजिक मात्र हामी बालबालिकाहरू मोबाइलमा, टिभीमा, ल्यापटपमा यो झुन्डिन थालेका छन्। तसर्थ नजिक मात्र काममा फोकस नगरिकन उनीहरूलाई बरु बाहिर हेर्ने, बाहिर जाने, टाढाका चाहिँ गेमहरूमा पनि प्रमोट गर्ने यी कुराहरू चाहिँ आवश्यक देखिन्छ। त्यो बाहेक बालबालिकाहरूमा जन्मसँगै पनि मोतीबिन्दु हुनसक्छ। प्रायः जसो मानिसहरूलाई के लाग्छ भने वयस्कमा मात्र मोतीबिन्दु हुन्छ भन्ने, तर होइन। वंशानुगत रूपमा दुईटै आँखामा या एउटा आँखामा मात्र पनि मोतीबिन्दु भएर आउन सक्छ, जन्मिन सक्छ। यस्तो अवस्थामा शल्यक्रिया जतिसक्दो चाँडो गर्नुपर्छ। के भन्छ भन्दाखेरि यदि दुईटै आँखामा मोतीबिन्दु छ भने 2.5 महिनासम्म, यदि एउटा मात्र आँखामा मोतीबिन्दु छ भने झन् त्यो त 1-1.5 महिनाभित्रै शल्यक्रिया गर्नुपर्छ भनिन्छ। हाम्रो अस्पतालमा हामी 3 महिनाभन्दा माथि 6 किलोभन्दा बढी वजन छ भने वर्षको 150देखि वर्षको 600 जना हाराहारीमा हामी शल्यक्रिया गरिरहेका छौँ। तसर्थ यो शल्यक्रिया गरिसकेपछि फेरि उनीहरूको दृष्टि पुनर्स्थापन गर्न चस्मा दिनुपर्ने अनि एक्सर्साइजहरू गर्नुपर्ने पनि रहिरहन्छ। 8-9 वर्षभित्रमा यो शल्यक्रिया गर्न सकिएन भने फेरि आँखामा अल्छी आँखा हुने, अघि भनेको दृष्टिदोषले पनि आँखा अल्छी हुन सक्छ। त्यस्तै गरेर मोतीबिन्दु पनि समयमै उपचार गरिएन भने त्यो अल्छीपना एम्ब्लायोपिया हुन सक्ने हुन्छ। यदि एम्ब्लायोपिया अथवा अल्छी आँखा भयो भने 8-9 वर्षपछि पनि दृष्टि पुनर्स्थापन गरिएन भने पछि गएर हामी त्यसलाई फर्काउन सक्दैनौँ। तसर्थ समयमै उपचार गर्नुपर्ने हुन्छ। त्यो बाहेक हामीले बालबालिका र वयस्कमा पनि आँखा डेढोपना भएका बिमारीहरू देख्छौँ। त्यसमा पहिलो त चस्मा लाएर उपचार गर्न सकिन्छ, दोस्रो आँखामा पट्टी लाएर उपचार गर्ने, यसले पनि भएन भने शल्यक्रिया गरेर आँखा सिधा गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा आँखा अल्छी हुनेको पनि एउटा कारण हो भने आफूमा कन्फिडेन्स पनि कम हुन्छ जसको आँखा बाङ्गो हुन्छ। तसर्थ समयमै उपचार गर्यो भने टेढो आँखालाई पनि हामी सिधा गर्न सक्छौँ। र यो बाहेक एउटा चाहिँ आँखामा चोटपटक लाएर आँखामा नानीमा फुलो पर्ने, त्यस्तै गरेर मोतीबिन्दु हुने, भित्र पर्दाहरूमा पनि समस्या ल्याउन सक्छ। त्यसैले बालबालिकाको आँखामा चोट लाग्न दिनु बचाउन बेस लागिहाल्यो भने समयमै उपचार गरेर हामीले चाहिँ उचित उपचार गर्नुपर्ने हुन्छ। त्यो बाहेक आँखामा एलर्जीको समस्या धेरैजसो हामीले यो गर्मी मौसममा देख्छौँ, आँखा चिलाउने, रातो हुने, बिजाउने यस्ता समस्याहरू आयो भने समयमै उपचार गर्यो भने त्यो एलर्जीबाट धेरै हदसम्म हामी बचाउन सक्छौँ। त्यो बाहेक अब खानपिनमा भिटामिन ए को सफिसियन्ट एमाउन्टमा चाहिँ हामी दिन सक्यौँ भने दृष्टिलाई आवश्यक भनेको भिटामिन ए हो। हरियो सागसब्जी, फलफुल, त्यस्तै गरेर गाजर, फर्सी, माछा मासु, अन्डा, सन्तुलित भोजन पनि आँखा दृष्टि बचाउनको लागि काम गर्ने चाहिँ उपायहरू भए। त्यो बाहेक अब हामीले आँखामा धेरैजसो नजिक मात्र काम गर्दाखेरि सुक्खापनाको समस्याहरू पनि आउन थालेको छ। तसर्थ बेला बेलामा आँखालाई बन्द गर्ने र आवश्यक परेको खण्डमा यो टियर सब्सटिट्युटहरू प्रयोगद्वारा पनि यो आँखाको यो जुन सुक्खापनाबाट चाहिँ बचाउन सक्ने हुन्छ।
यावत कुराहरू छन्। आँखाको बालबालिकाको समस्या मात्र हेर्ने हो भने पनि धेरै थरी छ। अहिले संक्षेपमा चाहिँ मैले यति कुरा राखेँ।